गाइज हेर्न सक्नुहुन्छ हामी चाहिँ है। अरे यसरी त यसरी हेर्न सक्नुहुन्छ गाइज, हामी चाहिँ स्कुटीमा बसिसकेका छौँ।
यो हातले समाके हो, यो हातलाई भित्र बाहिरबाट निकाल हो।
एकचोटिमा दुईवटा बस्नु त नहुने हो, तर हामीले चाहिँ के अरे त्यो एड राइडर गरेर के भन्छ त्यसलाई, त्यही गरेर दुईजना बस्नु मिल्ने बनायो।
अझै एड राइडर त हो। कति युरोको भनिदिउ न।
युरो त जम्मा कति 30 सेन्टी पर मिनट रहेछ होइन।
ए टोटल कति काट्यो ब्याङ्कबाट?
ब्याङ्कबाट 5 रुपियाँ चाहिँ राख्दो रहेछ पहिले अनलक गर्नलाई।
ए राखे अनलक गर्नलाई होइन, काट्या।
भ्यू हेर्नुहोस् कडा छ नि त, हामीले चाहिँ यसो लिइदिउँ कि बेलुकाको 9 बजिसक्यो, तर पनि घाम चाहिँ ठिकै लागेको छ है त गाइज।
अब फेरि यस्तोमा
यस्तो पिङ्क स्कुटर फेरि उहाँको चाहिँ
खै म यताबाट आउँछु है हिँडेर।
यस्तै यस्तै छ कि गाइज। हेर्नु अब के गर्न गयो होला। ल हेर्नु न, यसले गरी खान्छ त गाइस। ल भन्नु त, ल गाइस सिनेमेटिक हेर्नु है त एकछिन।
सो गाइज हामी चाहिँ सिधै हस्पिटलमा छौँ है, सिधै क्या उठेर यस्तो आएको नदेखाएको हामीले, किनकि बिहान बिहान 6 बजेको थियो नि त, निन्द्रा पनि पुगेको थिएन, त्यसैले सिधै हस्पिटलमा खिचिदिएको हामीले। अनि हस्पिटलको यो अविनाशको रुम हो आजको लागि चाहिँ, उतापट्टि अर्को छ, त्यहाँ मान्छे नबस्यो भने त आनन्दै हुन्थ्यो है।
न त दुई दुईजना
अनि यहाँनिर खाट छ फेरि मलाई राति सुत्न। अनि यहाँनिर अविनाशको भइहाल्यो। अविनाश त पुरै सलाम वालेकुम भन्दैछ।
वालेकुम अस्सलाम।
यो चाहिँ खाट हो है गाइज मेरो, हेर्न सक्नुहुन्छ है। यस्तै राखेका हुन्छन् है दराज जस्तो बनाएर।
यसमा त पिएसको छैन रुममा हो नि त हजुर।
PS4 होइन, PS5 रहन्छ क्या गाइस।
पिएसमा छैन।
पहिला पालि खेलेर रातभरि बसेको थियो मजाले, यो पालि स्पेस घटाएछन्, लोभ गरेछन्, त्यसैले।
खुब तारिफ गरिदिएको पचेन छ क्या।
अनि तारिफ गर्दै PS5 हुन्छ यहाँको हस्पिटलमा भनेर पचेन। अब मोबाइलै हेर्दै बस्नुपर्ने हो भनेपछि हुन त सुत्ने हो नि राति भनेर त के मोबाइल हेरेर बस्ने होइन। अनि आज त अविनाशको डाइरेक्ट अपरेसन, अस्तितिर त कान चेक गर्थ्यो के भएको थियो कि नै, त्यो त पोरीमा गरिसक्यो नि त योपालि।
पहिला सोधपुछ हुन्थ्यो अझ पहिला।
योपालि त अविनाश हिरो बने। अब त एक्सपिरियन्स भइसक्यो नि त, के हुन्छ कस्तो हुन्छ भनेर थाहा केटोलाई, त्यसैले। अनि यसलाई चाहिँ जहिले ठुलो हुन्छ कि गाइस। ल हेर्नु न कपडा पजामा लगाए हिरो बने है। सो गाइस यहाँ चाहिँ खाली भइसक्यो बेड, अविनाश चाहिँ गइसक्यो है। अविनाश चाहिँ अपरेसनमा गयो, अनि यस्तरी सुई हानिदियो, अनि अविनाश बिहोस एनेस्थेसिया हानिदियो, अनि अविनाश बिहोस भयो। अब सिधै 4 घन्टापछि मात्रै उठ्छ। म चाहिँ त्यति बेरसम्म यसो खाजासाजा खान्छु, अनि त्यसपछि एकछिन घुम्छु है। ल यहीँ हस्पिटलमा त्यहाँ मसाज गर्ने चेयर छ, त्यहाँ बस्छु, रेस्ट लिन्छु, अनि निन्द्रा पनि एकछिन सुत्छु आधा घन्टा जति। ल अविनाश गएको चाहिँ अलमोस्ट 3 घन्टा भइसक्यो, अनि अविनाश चाहिँ अझ पनि त्यही छ है, अपरेसन गरिरह। अनि यहाँनिर मैले दराज रहेछ क्या, नोटिस नगरे। ट्याक्क यस्तो खोल्ने, सामानहरू झुन्डाउने, केही छ भने राख्ने, अनि ट्याक्क बन्द गर्ने, ट्याक्क यस्तो चाबी लाउने है यहाँनिर, अनि ट्याक्क चाबीलाई झिकेर गोजीमा हाल्ने, अनि सामान राख्छ। अनि म चाहिँ यहाँ बसिरहेको छु नेटफ्लिक्स हेरेर, झ्याउलाइरह नि त, कोही पनि छैन, त्यसैले अब आउँछ होला अविनाश एकछिनमा 1 घन्टापछि। अविनाश चाहिँ आइसकेको छ। ल हेर्नु, योपालि चाहिँ त्यति थला परेको छैन, त्यति चिरेको छैन कान, योपालि चाहिँ ठिक्क गर्दो रहेछ। अनि यस्तो भए है, अविनाश आइसक्यो, मैले अघि नै भनिसकेँ। यहाँनिर यस्तो भएछ बिचरा। अनि लौ यो त खतरा भइसकेछ त, अस्तिसम्म त यसरी हल्लिनु सक्दैन थियो अस्तिको पालि अपरेसन गर्दा, थाहा छ। यहाँनिर अविनाशलाई चाहिँ जुस ल्याएर दिइसकेँ। अविनाश टोइलेट जानु खोजेको थियो, टोइलेट लागेन छ, त्यसैले जुस लिएर अब चाहिँ लाग्छ कि।
What's up guys?
लौ
How you doing?
केही खान मन छ रे?
Make sure to hit like and subscribe.
ल गाइस कस्तो हो यो मान्छेहरू। अनि यहाँनिर चाहिँ बटन छ है, तल माथि गर्न भयो भने। अब हेर्नु है, माथि छ है, तल पुऱ्याइदिउँ है अविनाशलाई।
What you doing?
अब यो खुट्टाको उचालौँ है, अब यो उचालौँ है। ए ल यस्तै छ।
Not a driver.
लौ गाइस भिडियो रेकर्ड भएर हिँड्छ, यत्रो बेर खिच्यो होला होइन त, भिडियो रेकर्ड भएर हिँड्छ। अविनाश यहाँ मोबाइल चलाएर बस्यो, बीजेपी पार्टीको लगाएको कपडा है। अनि म चाहिँ यहाँ छु। ऊ लौ यो मान्छे त के हो, कहिले म्युइङ गर्छ कहिले सेल्फी खिच्छ, हेर्नु त गाइस। ऊ सो गाइज, हामीलाई चाहिँ यहाँनिर आन्टीले जुसहरू ल्याइदिनु भयो है। योहरू अनि यो जुस अनि यो प्रोटिनहरू छ है। यो खाएपछि टक्क प्रोटिन आउँछ नि त अविनाशलाई। अनि अविनाशलाई खानेकुरा चाहिँ अहिले खान मन छैन अरे, त्यसैले झोलिलो कुराहरू चाहिँ ल्याइदिनु भएको रहेछ। अनि अविनाश चाहिँ टोइलेट गयो होला, म यहाँ आएको त देख्दिनँ, छक्क परेर आएको एकछिन त है। अनि हेरौँ कता टोइलेटमा त नखिचौँ गाइस, त्यही पनि यहीँनिर त होला होइन। ए लक गरेर रहेछ भने टोइलेटमा रहेछ। अनि यहाँदेखि सिन हेर्नु न सिन। ए सो गाइस, यहाँ मान्छे आइसक्यो है। झोला चेक गरौँ न एकचोटि। Which one you want? So guys, म चाहिँ पोरी आइपुगेँ है भनेर भन्न मिलेन, यो पोरी यस्तो गाउँ जस्तो देखेर मैले पोरी आएको भने। म चाहिँ अहिले भाइको लागि पिज्जा नभए कबाब खाना, चिकन कबाब नभए बर्गर नभए जे चाहिँ त्यहाँ राम्रो छ मिठो पाइन्छ त्यही ल्याउँछु अब हेरेर। अनि त्यस बाटो त्यहाँ भ्यू हेर्नु न कति दामी छ, टक्क फुलहरू फुले। यो आ आ आ ऊ स्याउ हो नि गाइस, थाहा छ हजुरहरूलाई, स्याउको बोट हो नि यो, स्याउ फुल्छ नि यो फुलबाट। त्यसपछि हल्का थाकेँ किनकि म एकचोटि आएँ फेरि मैले कार्ड बिर्सेछु क्या, त्यसपछि फेरि फर्केँ अनि फेरि आएको हो नि त, त्यसैले हल्का थाकियो। तर भ्यू चाहिँ क्या राम्रो रहेछ, तर घाम लागेर गाइस हे यत्तिको हावा चलिरह्यो भने त गर्मी हुन्न, घाम लाग्यो भने त हाम्रो नेपालगञ्जको जस्तै गर्मी छ क्या। आमामामा, त्यही माथि मैले फुल स्लिभ लगाएको छु कपडा, त्यसैले। अनि गीत सुन्दै आएको थिएँ म चाहिँ अरूले काँडैले भन्ने हल्का। गाइज मैले चाहिँ अघि अर्डर गरेको थिएँ सलाद मात्रै देखाएको थिएँ, हतार हतार त क्यामेरा खिचेको थिएन नि त। यहाँ कबाब ल्याइदिएको छु है अविनाशलाई। कबाब खाने हो त कबाब?
खाइदिउँ खाइदिउँ।
ल सरप्राइज छ नि कबाबमा। त्यो मोबाइल राखेर योबाट खिचौँ त, त्यो राखौँ न एकछिन, ए सरप्राइज देखाउनु पऱ्यो कि कबाब।
कबाब पनि सरप्राइज। चम्चा कसरी आयो?
मैले ल्याइहाल्छु नि चम्चा। Why you worry के, why you worry? Guys कबाब कस्तो हुन्छ हेर्न चाहनुहुन्छ? के लेखाएको छ पढ्नु होला है। कबाब यहाँ के होला?
कबाब लेख्यो भने त कबाब होला। वाह, what a melon.
Well well well, के होला त?
यस्तो केबाब देखिसक्यो मैले।
खान सक्दैन होला अविनाशले गाइज। आमामामा भर भर्कै दिएछ त।
फ्रेन्च छैन, फ्रेन्च फ्राइज त के हो?
ल ल खाम हजुर।
सुरु गरौँ है त गाइस।
ल अविनाशलाई
मेरो हालत फेरि यस्तो छ।
ल चाखेर रिभ्यू दिउँ त।
Good taste.
त्यो भने
Good.
Good.
9 out of 10.
चौटा खाने हो नि त, चौटा खा नि त यहाँ।
खा, यत्रो त कसले खान सक्छ?
अब खाइसकेपछि भेटौँ ल है गाइस। ल सो गाइस अघि मैले भनेको मसाज चेयर चाहिँ हो है, हेर्न सक्नुहुन्छ भ्यू हेर्नु मजाले। अनि म पनि यहाँ छु पछाडि मजाले बसिरहेको छु त हेर्नु ए कस्तो मजाले मसाज चेयर छ है। अनि यहाँ कस्तो खाले मसाज चाहियो पनि यहाँ हेर्न सक्नुहुन्छ है। एकछिन है ल हेर्नु यो मसाज भएर अटो फास्ट मसाज हान्ने। भ्यू हेर्नु न, भ्यू अगाडिको, आहा जेलस भइरह होला है कोही कोही त। आमा कस्तो दामी मसाज लिइरह भनेर। सो गाइज अब चाहिँ रात पऱ्यो होइन, अविनाश त्यहाँ सुतिरहेको, म चाहिँ आफ्नो बेडमा सुतिरहेको छु है। अनि जुसहरू खायो अविनाशले। अनि बेड यस्तो छ, यहाँ ल्याम्प छ हेर्न सक्नुहुन्छ है। यस्तो खाले बाल्न मिल्छ, रिडिङ ल्याम्प हो। राति सुत्दाखेरि केही बुक सुक पढ्ने छ भने अरूले डिस्टर्ब नगरिकन ट्याक्क। अविनाश चाहिँ हेर्नु नि त्यहाँनिर। सो गाइज म चाहिँ बिहान भोलिपल्ट है, यो राति सुतेको थियौँ हामी, त्यसपछि भोलिपल्ट उठेर म चाहिँ अहिले त्यो बाथरुममा आएको छु। यो चाहिँ बाथरुममा हेर्न सक्नुहुन्छ। अनि त्यसपछि अहिले चाहिँ अविनाशको आज डिस्चार्ज गर्छ भनेको थियो, कानबाट रगत आएको आइ भयो, त्यसैले आज डिस्चार्ज गर्न मिलेन अविनाशलाई। अनि यहाँनिर आएर पट्टी गर्दै आयो। अनि व्हिल चेयरमा बसिरहेको अविनाश चाहिँ।
हेर्न चाहनुहुन्छ गाइज कस्तो छ हेर्नु होला है। गाइज अघि चाहिँ व्हिल चेयरमा ल्याएको थिएँ, व्हिल चेयरमा खिच्छु, थम्बनेल मात्रै खिच्न पाइयो क्या, भिडियो खिच्न पाएन व्हिल चेयरमा।
कपिराइट गीत बज्दैछ फेरि।
यहाँ हेर्नु न फेरि यहीँ बेडमा आएर बसेँ, अहिले त पुरै अग्लो भएर बसेँ नि यी। अनि अब चाहिँ अर्को नेक्स्ट डे भयो, आज पनि यहीँ बस्नुपर्छ जस्तो छ, त्यो केटीले भन्दै थियो आज यहीँ बस्नुपर्छ रगत बग्यो भनेर। अब के खाजा खान मन छ भनेको भन्दैन।
अहिले खाउला नि बिस्तारै। उता नदेख्न बा।
यो मान्छेले पनि ल्याङ हान्यो नि गाइस, नत्र आजसम्म त पोरी पुगिसकिन्थ्यो, हो कि होइन अविनाश? ए गाइज मैले त त्यो खाजा ल्याएर आएको थिएँ खाना, त्यो त देखाउनै बिर्सेछु हजुरहरूलाई भनेर भन्छु न म, किनकि मैले अविनाशलाई ल्याइदिएछु, ढाकोचमा हाल्छ त, ए त्यो उसमा हाल्छ त, यो ल्याइदिएछु अनि जुस ल्याइदिएको छु है अविनाशलाई। अब यतिको पैसा त उठाउनु पऱ्यो नि युट्युबबाट होइन, के भन्नुहुन्छ हजुरहरू? सो गाइज मैले अघि नै ए रोक्न, सो गाइज मैले अघि नै भने कि नै आज चाहिँ यहीँ बस्नुपर्ने भयो आज पनि, किनकि अविनाशको कानबाट धेरै नै खुन बग्यो त्यसैले। सो गाइज आज चाहिँ दोस्रो दिन हो है हामी यहाँ बस्छ, अनि खानासाना खाएरै अविनाश चाहिँ नेटफ्लिक्स हेर्दै बसिरह, अनि म पनि सुत्न लाग्थेँ, ठ्याक्कै भिडियो त खिच्नु पऱ्यो भनेर सम्झेँ क्या, त्यसपछि हल्का खिचिदिएको। अनि यहाँनिर ल्याम्प छ हेर्नु न, रिडिङ ल्याम्प, ट्याक्क ल्याम्प बाले हेलो अरे पढ्यो है, हिजै भनिसकेको थिएँ मैले। अनि यहाँनिर पर्दा लगाएँ आफ्नो साइड, उता साइड कोही पनि छैन, यो आज चाहिँ यो रुममा हामी मात्रै हो। अब चाहिँ भोलि बिहान उठेर भेट्छु है। ल गाइज चिज।
त्यो डोमिनी के भयो क्या?
ए हेलो गाइस गुड मर्निङ, म चाहिँ उठिसकेँ है। अनि उठ्दाखेरि त अविनाशले यहाँ खाना खाइसकेको रहेछ है। ए अनि हामीलाई भिजिट गर्न ए लिन आउनु भएको रहेछ। ल म चाहिँ भर्खरै उठेँ है गाइस। ल अब चाहिँ एकछिनपछि भेट्नुपर्छ है। सो गाइस म चाहिँ घर आइसकेँ है। अनि घर आएर यहाँनिर मैले चाहिँ तुर्कुबाट एउटा गिफ्ट ल्याइदिएको थिएँ ड्याडीलाई किनेर। ल ड्याडी लग्नु airport.
Thank you, thank you, thank you. आफ्नै कमाइको हो?
हजुर आफ्नै कमाएको हो यो, अविनाश र मैले कमाएर ल्याएँ।
ल ओहो, यसलाई के भन्छ? एयरप्याड भन्छ, एयरप्याड भन्छ, के भन्छ यसलाई?
Airport.
Airport.
हजुर ल खोली।
Good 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 good. एउटा अलरेडी थियो नि त मसँग, त्यो देखा त मेरो
ए यहाँनिर थियो, यो पुरानो भयो क्या हल्का।
सेम हो।
अँ सेम हो। ल त्यसलाई खोलिहालौँ न त अब। यो यसलाई तानौँ न सर र अनि यसलाई पनि।
ए पानी ल्याउनु। ए दुइटा तान्ने हो?
अँ
भयो। अब के गर्ने?
ल भयो, अब खोल्ने
खै त केही छैन त।
त्यहाँभित्र छ। ए
ए हे, यो पनि खोल्ने हो?
अँ
ल अब यसको तर्फबाट आयो, अविनाशको तर्फबाट के आउँछ है कान्छो?
यो दुवैजनाको तर्फबाट हो त। ल
गुड गुड भेरी गुड। ल ल, thank you, thank you, thank you, thank you.
कानमा पनि ठ्याक्क फिट हुँदो रहेछ है गाइस। ल अब चाहिँ चार्ज गरिदिएँ।
ल चार्ज गर्नु।